राष्ट्रिय परीक्षा बोर्ड प्रशासन सहायक प्रथम पत्रका लागि सोधिने प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। अब सुरुवात गर्छु। पौराणिक पात्रका माता र पिताहरू। पात्र, पिता, माता। वेदव्यास पराशर, मत्स्यगन्धा, अभिमन्यु अर्जुन र सुभद्रा, कर्ण सूर्य र कुन्ती, दत्त्रेय अत्रि र अनुसुया, दशरथ अज र इन्दुमती, दुर्योधन धृतराष्ट्र गान्धारी, प्रद्युम्न कृष्ण र रुक्मिणी, घटोत्कच भीम र हिडम्बा, परशुराम जमदग्नि र रेणुका, पार्वती हिमालय र मेनका, अङ्गद बाली र तारा, विदुर वेद र दासी, धृतराष्ट्र विचित्रवीर्य र अम्बिका, पञ्चपाण्डव पाण्डु र कुन्ती र माद्री, बभ्रुवाहन अर्जुन र चित्राङ्गदा, बर्बरिक घटोत्कच र मौरवी, श्रीकृष्ण वासुदेव र देवकी, ध्रुव उत्तानपाद र सुनीति, अष्टावक्र कहोड र सुजाता, विचित्रवीर्य शन्तनु र सत्यवती, पाण्डु विचित्रवीर्य र अम्बालिका, प्रतिबन्धे युधिष्ठिर र देवकी, इरावन अर्जुन र उलुपी, कश्यप मरीचि र कला। पौराणिक व्यक्ति र तिनका पत्नीहरू। पौराणिक व्यक्ति र पत्नी। शिवको पार्वती, ब्रह्माको ब्रह्मी, शतरूपा गायत्री, रावणको मन्दोदरी र धन्यमालिनी, युधिष्ठिरको द्रौपदी देविका, कृष्णको रुक्मिणी, लक्ष्मणको उर्मिला, कालिदासको विद्योत्तमा, गणेशको ऋषि र सिद्धि, सुग्रीवको रमा र तारा, अभिमन्युको उत्तरा, विष्णुको लक्ष्मी, जनकको सुनयना, सिद्धार्थ गौतमको यशोधरा, वासुदेवको देवकी, भरतको माण्डवी, वशिष्ठको अरुन्धती, वेदव्यासको पिङ्गला, द्रोणाचार्यको कृपी, कर्णको पद्मावती, दुर्योधनको भानुमती, गौतमको अहिल्या, दुष्यन्तको शकुन्तला, कुम्भकर्णको वज्रज्वाला, विभीषणको शर्मी, अत्रिको अनुसुया, बालीको तारा, इन्द्रको शची, पाण्डुको कुन्ती र माद्री, रामको सीता, अग्निको स्वाहा, विदुरको सुलभा, पञ्चपाण्डवको द्रौपदी, हिमालयको मेनका, सूर्यको सन्ध्या, बलरामको रेवती, बलिको असाना। वेदव्यासका पिता। धार्मिक लेखकहरू। लेखक र धार्मिक ग्रन्थ। वेदव्यास महाभारत, भागवत गीता, महर्षि वाल्मीकि रामायणले, मनु मनुस्मृति, कालिदास रघुवंश र कुमार सम्भव मेघदूत। वेदव्यासका पिता 18 पुराण, पाणिनि अष्टाध्यायी। देवता र वाहन। देवता वाहन। महादेवको नन्दे साँडे, सरस्वतीको हाँस, यमुनाको कछुवा, यमको महिष राँगो, कुमारको मयूर, वायुको मृग, लक्ष्मीको लाटो कोसेरो, लक्ष्मीको लाटो कोसेरो, भैरवको कुकुर, अग्निको बोको, शीतला देवीको गधा, पार्वतीको बिरालो, कामदेवको माछा, इन्द्रको ऐरावत हात्ती, गणेशको मुसो, शनिको गिद्ध, विष्णुको गरुड, दुर्गादेवीको सिंह, गङ्गाको गोही। महिनाका देवताहरू। महिनाका देवताहरू। महिना महिनाका देवता। वैशाख मधुसूदन, ज्येष्ठ त्रिविक्रम, आषाढ वामन, श्रावण धन, भाद्र ऋषिकेश, आश्विन पद्मनाभ, आश्विनको पद्मनाभ, कार्तिकको दामोदर, मङ्सिरको केशव, पौषको नारायण, माघको माधव, फाल्गुनको गोविन्द, चैत्रको विष्णु, बारका स्वामी बार र बारका स्वामी, आइतबार अग्नि अभा, सोमबारको जल, मङ्गलबारको भूमि र भूमि किन्नको मङ्गल हुन्छ। त्यसैगरी बुधबारको हरि, बिहिबारको इन्द्र, शुक्रबारको इन्द्रायणी, शनिबारको ब्रह्मा। केही धार्मिक पात्रका नाम र त्यसलाई बुझाउने विभिन्न अर्थहरू। नाम बुझाउने अर्थ: सरस्वती विद्याकी देवी, दधीची दानी, नारद कुरौठे, युधिष्ठिर सत्यवती, भागीरथ परिश्रमी, सुदामा गरिब, विभीषण कुलद्रोही, दुर्वासा रिसाहा, कुबेर धनी, एकलव्य गुरुभक्त, लक्ष्मी धनको देवी, मीरा भक्तिनी, चाणक्य नीतिवान, कुम्भकर्ण सुताहा, हरिश्चन्द्र सत्यवादी, सावित्री पतिव्रता, बुद्ध शान्तिदूत, भीष्म दृढ प्रतिज्ञा, हनुमान काम फत्ते गर्ने। बौद्ध धर्म ज्ञान, सत्कर्म र अहिंसा। ज्ञान, सत्कर्म र अहिंसामा विश्वास गर्ने, जातीय भेदभाव र अस्पृश्यतालाई नमान्ने बौद्ध धर्मलाई युग सापेक्ष वैज्ञानिक धर्म पनि मानिन्छ। गौतम बुद्धको जन्म ईसापूर्व 553 वैशाख शुक्ल पूर्णिमाको दिन भएको मानिन्छ। भएको हो भने नेपालमा जन्मेका गौतम बुद्ध यस धर्मका प्रवर्तक एवं संस्थापक हुन्। बौद्ध धर्मको धार्मिक ग्रन्थ त्रिपिटक हो। त्रिपिटकभित्र सूक्तिपिटक गौतम बुद्धका उपदेशहरू सूक्तिपिटकमा त्यसैगरी गौतम बुद्धका उपदेशहरू छन्। विनय पिटकमा भिक्षु भिक्षानीको पालना गर्नुपर्ने नियमहरू छ र अभिधम्म पिटकमा चाहिँ बुद्ध दर्शन सम्बन्धी कुराहरू छ। गरी तीनवटा पिटकहरू छन्। सूक्ति पिटक, विनय पिटक र यो अभिधम्म पिटक दुई तीनवटा छन् भने बौद्ध धर्मको पूजा स्थानलाई विहार र पट स्तूप पनि भनिन्छ। विहार, मठ र स्तूप पनि भनिन्छ। विहार, मठ र स्तूप पनि भनिन्छ। त्यसै गरी सत्य, अहिंसा र अस्तेय, चोरी नगर्ने, परस्त्री गमन निषेध र मद्यपान निषेध गर्नु बौद्ध धर्मका 5 शीलहरू हुन्। भुटान, थाइल्यान्ड र कम्बोडियाको राष्ट्रिय धर्म बौद्ध धर्म हो। बौद्ध धर्मको विश्वमा कति प्रतिशतले मान्दछन्? 5.6 प्रतिशतले। लाइट अफ एसिया भनेर कसलाई चिनिन्छ? गौतम बुद्ध। भगवान गौतम बुद्धको दाँत कहाँ राखिएको छ? श्रीलङ्काको टेम्पल अफ ट्रुथ क्यान्डीमा। विश्व बौद्ध सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? थाइल्यान्डको ब्याङ्कक। भगवान गौतम बुद्धले भारतको बोधगयामा बोधि भिक्षु मुनि बसी तपस्या गरेको ठाउँलाई के भनिन्छ? वज्रशिला। भगवान बुद्धको कुटीलाई के भनिन्छ? गन्धकुटी भनिन्छ। गन्धकुटी।